अब खोर्साएर खानै पर्यो।
पर्यो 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 पर्यो। यो होमुङको धर्मदेवी टोल होइन त यिनीहरू, वार्ड नम्बर 8 होइन त?
हजुर हजुर, यो 6 नम्बरबाट सबै यसैको हो।
यो उसैको नि त्यो।
हजुर,
ल केरा यस्तो दामी कति काहीँ होला यहाँनिर, राम्रो राम्रो। ल यस्तो डेन्जर फल्दो रहेछ। यो कुन केरा भयो?
यो जाजी हो नानी,
ए जाजी होइन त?
जाजी। हजुर,
यतापट्टि यसरी केरा फलेको रहेछ। यहाँ पनि ल हेर्नुहोस्, माथिदेखि तलसम्म फलेको रहेछ। तर यो बिरुवा चाहिँ धेरै नै राम्रो बिरुवा रहेछ यो। त्यसरी ल चाहिँ म चाहिँ यहाँनिर होमुङ धर्मदेवी वार्ड नम्बर 8मा आइसकेको छु। यहाँ मेरो साइली साली यहीँ पर्नुहुन्छ अनि उहाँको बुवा र मेरो पनि बुवा नै हुनुहुन्छ।
छ
अनि यहाँ सुन्तलाहरू वरिपरि रहेछ। उहाँले 95,000मा बेचिसक्नु भएको रहेछ। तर सुन्तला यो ठाउँमा पारिलो छ, राम्रो छ। यो ठाउँमा सुन्तलाको खेती गऱ्यो भने पनि निकै नै आम्दानी हुने रहेछ। जस्तै अलैँची वार्षिक नै अलैँचीबाट लाखौँ रुपियाँ भित्रिन्छ, रुद्राक्षबाट लाखौँ भित्रिन्छ, यार्साबाट लाखौँ भित्रिन्छ भनेदेखि यो सुन्तला पनि एउटा राम्रो खेती हो, नराम्रो खेती होइन यो चाहिँ। र सुन्तला हुने ठाउँमा हामीले यसरी नै बगान हाल्यो, बिरुवा हाल्यो र सुन्तला सारियो भने आफूलाई पनि धेरै फाइदा हुने रहेछ। देश विदेश मात्रै जाने कोसिस नगरौँ साथी हो, नेपालमा नै केही गरौँ, केही उपलब्धि गरौँ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढ्यो भने हामीलाई नै सहज ढङ्ग सजिलो हुन्छ। त्यही भएर चाहिँ यहाँ सुन्तला खेतीहरू, सुन्तला चाहिँ धेरै नै हुने रहेछ नि बुवा यतापट्टि होइन? यहाँ चाहिँ
हुन्छ नानी, गर्दा
यो सुन्तला कलमी हान्नुभएको कि?
होइन होइन, यो आफैले उतारेर खाएर राखेर उमारेर रोपेको
ए त्यो बोक्रो फालेर त्यो रोप्दाखेरि उम्रिँदो रहेछ,
होइन, त्यो गुटी रोप्नुपर्छ।
गुटी रोप्नुपर्छ नि है।
हजुर,
ए भनेपछि त
यो आफैले उत्पादन गरेको।
आफै उत्पादन गर्नुभयो यो।
हजुर,
बिरुवाहरू अझै बढाउँदै हुनुहुन्छ?
बिरुवा अहिले चाहिँ अलिक कलिलो छ, तर साह्रै धेरै छैन।
ए धेरै छैन नि।
हजुर,
ए भनेपछि ल यहाँ सुन्तला जस यो ठाउँ चाहिँ मलाई धेरै पारी लाग्यो, धेरै मन पऱ्यो यो ठाउँ चाहिँ। यहाँनिर यस्तो पुरै घाम लाग्ने राम्रो ठाउँ रहेछ यो ठाउँ नि, धेरै राम्रो रहेछ। यताको जमिन तपाईँको माथिको,
यो भाइको।
यो चाहिँ भाइको?
हजुर, यहाँ 3 पन्डा छ, बहिनी, कान्छा भाइ।
ए यो गरादेखि उँभो तपाईँको यहाँदेखि उँधो पऱ्यो नि।
हजुर हजुर हजुर,
ए भनेपछि त सुन्तला चाहिँ यो ठाउँमा हुने हो, धेरै धेरै राम्रो ठाउँ हुने यो ठाउँमा चाहिँ। पारिलो चाहिँ लास्टै पारिलो यो ठाउँ है, यो चाहिँ
अहिले चाहिँ अलिक सेपी पारुलै भन्नु पऱ्यो यतिको।
यति चाहिँ पारिलो है।
हजुर,
ए ठाउँ चाहिँ राम्रो ठाउँ हो, कोदो धान मकै सबै हुने ठाउँ हो नि है।
अरू सबै सबै, तर अलिकति बिखेती छ यो बाँदरले।
बाँदरले ए बाँदर लाग्छ यहाँ?
हजुर, अबै
ओहो बाँदर त खतरा लाग्ने रहेछ त्यो त।
बाँदर चाहिँ साह्रो छ यहाँ,
यसो सुन्तला पनि खान्छ बाँदरले?
खान्छ नि अहिले
ए भने त यहाँ त गाह्रो रहेछ त।
बाँदर चाहिँ।
यहाँ सुन्तला ठेक्कै हानेर लिएर जान्छ?
ठेकै लग्यो, पोहोर पनि ठेकै लग्यो, अहिले पनि।
ए पोहोर पनि ठेक्कै, अहिले पनि ठ्याक्कै।
हजुर,
ए भनेपछि
पर अर्को साल चाहिँ किलो सिस्टमले लग्यो।
ए आशिष भाइ त विदेशतिर होला नि?
हजुर,
ए आशिष भाइ विदेशतिर भनेपछि त यहाँ सुन्तला राम्रो उत्पादन गऱ्यो भने त तपाईँहरूलाई सुन्तलाबाट नै धेरै भाउ आउने रहेछ है। त्यो चाहिँ बिरुवाहरू रोप्नु सक्नु पर्यो होइन।
खै अब पहिला बुद्धि पुगेन, अहिले म त अब कति दिन बाँचौँला,
कति वर्ष पुग्नुभयो?
7 68 69 70 पुगेँ होला नि अहिले यो कार्तिकमा।
70 पुगिसक्नु भयो? 70 वर्ष पुगेको छैन त बुवा तपाईँ त। किन होचो भरे के हो? बा 70 वर्षको बुवा हेर्नु यहाँनिर।
अब भत्ता त खान थालेँ।
यो हो र?
हजुर,
आम्मा नि म त छक्कै परेँ 70 वर्षको। तर होचो मान्छे खासै बुढो नहुँदो रहेछ साथी हो यहाँ त। अयो म त दङ्ग परेँ हौ 70, म त त्यस्तै 60-65 वर्ष होला भनेको।
होइन, म 13 साले हो, अनि कति पुग्यो होला।
ए मम्मी चाहिँ कति पुग्नु?
ए 13 साल त भत्ता आइसक्यो नि हौ। मम्मी चाहिँ कति वर्षको हुनु?
ऊ 21 साले 21 साले है कति अरे।
ए 21 साले, 20-21 साल, अलिक भ्याएन नि मम्मीले नि।
हजुर हजुर 9 वर्ष कान्छी हो।
ए ए 9 वर्ष कान्छी।
हजुर
ए भयो नि त। छोरा कति, दुईजना एकजना?
दुई भाइ मात्रै छ।
दुई मात्र नि। कान्छो कता जानु भएको?
कान्छो बाहिरै छ, बाहिरै छ मालदीप।
बाहिरै छ? मालदिप।
हजुर
ए कहिले गइसक्नु भएछ?
पुस 2 गते यहाँदेखि हिँडेको।
पुस 2 गते।
हजुर
भनेपछि त भाइ चाहिँ यता दुबई होइन?
हजुर
भाइ दुबई, कान्छो उता। ए ए
दाजु दुबई, भाइ मालदिप।
भनेपछि ल धेरै वर्षपछि आइपुग्यो साथी। पहिला म कति सालमा आएको थिएँ यहाँनिर, माथि हुँदा आएको थिएँ नि।
हिजो पनि कुरा भयो गरेको। ठुलो बुबा त पहिला त म जस्तै पातला थियो, अहिले त मोटिएछ त्यसरी पनि भनिदिएँ आमालाई।
म धेरै मोटाइसकेँ, म चाहिँ मोटाइयो पनि, अब त्यही नै खाने कुद्ने काम मात्रै हुन्छ नि, त्यही भएर पनि मोटाइयो।
अब कति वर्ष छ पेन्सन कि भइसक्नुभयो?
अब मेरो चाहिँ भइसक्यो, भएर म निस्केको हो त्यसरी।
ए भइसक्यो। ए निस्किनु भएको?
निस्किसकेँ। अनि यसरी यतिकै बसिरहेको छु अब के गर्नु छ र होइन।
तपाईँ त हिजो पनि भने सरकारी मान्छेको अब अनि
त्यो चाहिँ अब पेन्सनर आइरहन्छ, अनि अब यतिकै कुदिरहेको छु म, कहिले त्यता घुम्ने कहिले कता घुम्ने। अनि अब अहिले चाहिँ यो ठाउँ नआएको धेरै भयो, अनि साइले पनि आउनु आउनु भन्यो, अनि हिजो अब कान्छीलाई पनि
यही हाम्रो गाउँठाउँ यस्तै छ।
अनि पहिला एकचोटि आउँदाखेरि नि रमाइलो थियो, अहिले यस्तै रमाइलो छ। अब सुन्तला चाहिँ रोप्नु है बुवा, बाक्लै रोप्नु, बिरुवा हाल्नु तपाईँहरूलाई।
अब छोराहरूले के गर्छ, मेरो त अब आज मेरै दिन गयो, भोलि मेरै दिन गयो, अब दिनदिनै
ए ए अब
नसक्दै जाउँला।
सुन्तला बढाउनु न। अब अलैँची भएको मान्छेले अलैँची खेती गर्छ, हामी अलैँची नहुने सुन्तला आउँदैन। यस्तो खाली ठाउँमा सबै उँधो तपाईँको होला, उता पनि तपाईँको होला।
ऊ त्यो कुलोले काटेको सबै लगाएको, बुहारीले राम्रो केयर गरेन।
ए
ओ बाबा फुल थियो त्यहाँ पनि तल पनि।
ए र सुन्तला चाहिँ भव्य हुने ठाउँ रहेछ यो, त्यो चाहिँ। ल साथीहरू, तपाईँलाई कस्तो लाग्छ? म धर्मदेवी होमुङ वार्ड नम्बर 8 मा आइसकेको छु। यहाँ बुवासँग यहाँ छ, वार्ड नम्बर 6 रहेछ।
8 होइन 6 6। हजुर।
बुवासँग कुराकानी धेरै वर्षपछि भेट भएको, रमाइलो भएछ बुवासँग कुराकानी गर्नु। त्यसै गरेर तपाईँलाई के लाग्छ जस्तै प्रतिक्रिया राख्नुहोला। धन्यवाद।